यो पालिका अध्यक्ष त्यही घाँस हाल्या सङ्क्रान्तिका दिन आउनुभयो, त्यहाँदेखि उस दिनबाट देखिनु भएको छैन।
त्यति हो, त्यही हो,
त्यो एकचोटि घाँस हाल्न आउनुभयो
हो त्यही हो।
अध्यक्षज्यू गाउँपालिका, अनि त्यो पछि फर्केर यता हेर्नु भएन।
त्यहाँदेखि फर्किन आउनु भएको छैन।
गाईलाई कस्तो छ, के छ, समस्या के छ, केही छैन।
जस्तै छैन जस
यो गाउँपालिका वडा सबैले आएर हेर्नुपर्ने हो। यो वडा नम्बर 2 मा भए पनि कुन कुन वडा अध्यक्षहरू आउनुहुन्छ यहाँ हेर्न? कहिले आउनु भएको छ कि आउनु भएको छैन?
यहाँ वडा अध्यक्ष यहाँ तल 5 नम्बरदेखि आउनुहुन्छ, यहाँ आउनुहुन्छ। अन्त वडा अध्यक्ष कोही यहाँ देखा पर्नु भएको छैन, कसैले मतलबै राखिदिनुहुन्न।
5 नम्बर र 2 नम्बरको चाहिँ यहाँ आउनु हेरफेर गर्नुहुन्छ बेला बेलामा, अरू बाहेक कोही पनि आउनुहुन्न।
हजुर, कोही आउनुहुन्न।
अनि गाउँपालिका उपाध्यक्ष अध्यक्षहरू कहिले आउनुहुन्छ कि आउनुहुन्न यहाँ घुम्न?
गाउँपालिकाबाट अध्यक्ष यहाँ पालिकाका अध्यक्ष घाँस हाल्न आउनुभयो, त्यहाँदेखि घाँस हाल्ने सग्रतीमा आउनुभयो, त्यहाँदेखि आउनु भएको छैन,
त्यो हरियो घाँस खुवाउन आउनुभयो, त्यो पछाडि फर्केर आउनु भएको छैन।
आउनु भएको छैन।
के भन्न चाहनुहुन्छ? कस्तो छ त यहाँ? यो कसरी सम्भव छ यो बनाउने व्यवस्थापन? यस्तो जाडो छ, यस्तो यस्तो चिसो छ होइन, अनि गाईहरूलाई यस्तो समस्या भइरहेछ यहाँ बस्ने, खाना त खाएकै छन्, हामीलाई यस्तो सिरो गोड्दा पनि चिसो हुन्छ।
सुमुलले
यहाँ अझै व्यवस्थापन भइसकेको छैन, जाडो लगभग अब सुरु भइसक्यो, अब केही समय सकिने हुन लाग्छ।
हजुर
के भन्न चाहनुहुन्छ यो विषयमा? तपाईँहरू मात्र लाग्नु भएको छ, फुती फुती गर्नुभएको छ यहाँ अझै।
हजुर, हामी यहाँ फुती फुती भइरहेका छौँ। यहाँ इचो यो बस्ने बास इचो सारा भित्की पहिरो गई यहाँ यो हामी भाट्न लागेका छौँ। अनि अब यसलाई कसरी तोड्ने, केले तोड्ने, यो सल्लाह दिन कोही पनि आउनुहुन्न,
कसैलाई मतलब छैन, गाई मरुन् कि बाँचुन् कि केही मतलब छैन।
मतलब छैन। हजुर, छैन।
यहाँ यो जाडोको लागि जाडो एकदम बढिरहेछ अहिले, गाईहरूलाई एकदमै गाह्रो छ। त्यो हिसाबले बस्नको लागि ठाउँ बनाइँदैछ यहाँ, निरन्तर काम भइरहेछ। अब यहाँ छाउनी अलिकति भुस पराल राखेर तातो होस् भनेर लाग्नु भएको छ, काम भइरहेछ। ओ नमस्ते, सन्चै हुनुहुन्छ? काम भइरहेछ जे होस्।
ल माटो बग्नुले ठेक्ला।
ऊ यहाँ चिरो पुरै
गाई पनि अलि राम्रो देखिन्छन् होइन, मोटा मोटा, सुधार भएको छ अहिले।
म त सुधारै छ, ए धेरै सुधार भएको छ गाईको।
धेरै कता कता बताउनु पहिला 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 हेर्दा
त्यो
अहिले खान पाछन्?
अरे मजासित खाना पाएका छन्, त्यो तिन टाइम खुवाएका छन् भकाभक, अनि मजासित दाना पिरो खाछन्, अनि दाना छ अझै त्यस्तो ऊ भएको छैन,
तिन टाइम खान्छन्, तिन टाइम पराल खाएका छन्, खाएका छन्।
समस्या अहिले तत्काल त्यस्तो केही पनि छैन।
समस्या छैन केही।
अब यो छाइयो, यहाँ सबै काम भइदियो भने जो तातो पनि हुन्छ होइन।
तातो पनि हुन्छ। यो छाउनु पर्यो, पहिला भट्या काट्ने मान्छे पनि बनाउनु पर्यो। हामी चारजनाले मात्रै भ्याउन सक्दैनौँ होइन, दुई चारजना भइरहेको भइदिएपछि त्यहाँदेखि यो ल्याएर भट्या ल्याएर हाल्न सक्छौँ हामी, काट्ने समस्या हुने भयो। अनि दुई चारवटा मान्छे भइरहेको, चारजना हामी हुन्छौँ,
मान्छेको कम छ काम गर्नलाई।
मान्छेको कम भयो। अनि
अनि त एउटा कुरा, तपाईँ यहाँ काम गर्नलाई कति भयो अहिले, कति महिना भयो?
अहिले 8 महिना भयो।
तपाईँको नियुक्ति पनि छैन गाउँपालिकामा, तलब पनि खानु भएको छैन।
छैन, तलब पनि खाइएको छैन।
अनि के हुन्छ त यो तपाईँलाई? के यो कसरी फ्रीमै काम गर्नु भएको कि गाईको माया देखेर के हो खासमा?
नियुक्ति यहाँ हाम्रो यो गौशालाको अध्यक्षले चाहिँ नि अहिले गर, अनि कहीँ न कहीँबाट म केही ऊ गर्न सकेँ भने म तिमीलाई दिउँला, तिमी अहिले छाड्न बित्तिकै यहाँहरूले सक्नुहुन्न, अनि तिमी नछाड, अनि अहिले नछाड, अब हामी पालिका जाउँला, पालिका गएर कुरो बुझाउँला, कुरो बुझाएपछि त्यहाँदेखि त्यो के कस्तो आउँछ अध्यक्षको उसबाट त्यही अनुसार उ गरौँला। दिए पनि ठिकै भयो, दिएन भनेपछि ऊ गरौँला, बजेट माग्छौँ, बजेट मागेर चाहिँ नि
तपाईँ यो कुरा लिएर वडा अध्यक्ष कहाँ गाउँपालिका जानु भएन, के भन्नुभयो?
गइयो।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँले त हुन्छ हुन्छ मात्रै भन्नुभयो होइन पालिका अध्यक्षले।
हुन्छ चाहिँ हुन्छ भन्नुहुन्छ, त्यो कार्यान्वयन भएको छैन।
हुन्छ हुन्छ पाउनुहुन्छ तपाईँले, त्यो नियुक्ति पाउनुहुन्छ भन्नुहुन्छ होइन, आश मात्रै देखाउनुहुन्छ, दिन सक्नु भएको छैन।
यसमा खास अब के भन्छ, अब यहाँ अङ्कल काममा लाग्यो 8-9 महिना भइसक्यो।
अनि अझसम्म यहाँले तलबै खानु भएको छैन। अनि हामी तिनजनाले मात्रै काम यहाँ भ्याउँदैनौँ। अनि अब जस्तो यहाँ मिस्त्री मान्छे हुनुहुन्छ, कहीँ फुट्यो टुट्यो यताउता, अनि हामी तिनजनाले गाई पनि हेर्न नसक्ने भयौँ। अनि आजसम्म यो यहाँलाई तलब किन दिनु सक्नु भएको छैन? यो साह्रै अन्याय लागिरहेको छ।